हेलो साथीहरू, नमस्कार है सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। अनि आज चाहिँ म किन यस्तो ड्रेस अपमा हजुर समक्ष उपस्थित भएको छु भने स्पोर्टी ड्रेसमा यस्तो प्रोटेक्ट गरेर होइन, हातमा पन्जा पनि छ होइन, एकछिनमा घाम भएपछि लाउँछु। आज चाहिँ म बिहान जिम पनि गएन, वकिङ पनि गएन होइन, किनभने मेरो धेरै काम छ के होइन। अनि के काम छ भन्नुहुन्छ भने मेरो साइकलिङबाट धेरै ठाउँमा घुम्ने काम छ। मेरो बाइकको के अरे बिल बुक आएको छ अरे, ब्लू बुक हो कि बिल बुक आएको छ अरे टाढीमा होइन, त्यो पनि म साइक्लिङमा जाने हो के। त्यही भएर म चाहिँ आज जिम पनि गएन, अब पुरा साइक्लिङ एक्सर्साइज हुन्छ। ल हेर्दै गर्नु है म कहाँ कहाँ जान्छु, म हजुरलाई यही भिडियो मार्फत जानकारी दिनेछु। यसरी साइकलमा हिँडेछु है साथीहरू म त। ट्रिलिङ ट्रिलिङ गर्ने यहाँ घन्टी पनि छ। म अहिले क्षेत्रपुरबाट भरतपुरतिर लाग्दैछु। अहिले चाहिँ म टिकौली जङ्गलनिर आएको छु। अब म पहिला टाढी जान्छु, अनि टाढीको काम सकेर बल्ल भरतपुर। यस्तरी म चलाइरहेको छु। अब टाढी ए टिकौली जङ्गल छिर्यो है साथीहरू, यस्तो गरेर। अनि अब म टिकौली जङ्गल जान्छु। यो टिकौली जङ्गल छिरेर टाढी आउँछ, अनि म बाइकको सोरुम, अनि त्यहाँबाट बिल बुक लिएर आउने। आमा दामी भएछ पसिना त, यस्तो दामी भएछ कि पसिना त हरिप भएछ। साइकलिङ सोरुममा आएको त 9 बजे छ, कति बजे खुल्ने रहेछ? अय्या कति बजे? टिकौली जङ्गल 10 मिनटमा आइयो। सोरुममा आएको त 10 बजे खुल्ने रहेछ होइन। अब के गर्ने, एरिया नजिकै सोरुमको छेउमा चाहिँ चिया पसल होइन, चट्ट लगाएर नाइस बिस्कुट। खास मेरो बेस्ट भनेको कोकोनट हो होइन, तर चाहिँ कोकोनट छैन रहेछ। अनि मैले जो नाइस बिस्कुट अनि चिया खाने क्रममा चाहिँ यहाँ एउटै टेबलमा छौँ है, यहाँ भाइहरू नि चट्ट लगाएर एउटै टेबलमा बसेछौँ है भाइ।
एउटी अब
कहाँ हो भाइहरूको घर?
मेरो घर चाहिँ भरतपुर, पसल चाहिँ पारी।
ए हो, के पसल छ पारी?
रङ पसल हो।
ए हो, म नानीघाट हो नि त, क्षेत्रपुर।
कहाँनिर? चित्रपुर हो।
साइकलमा आएको म।
ए।
ल भरतपुर कहाँनिर?
भरतपुर लङ्कु शान्ति चोक।
लङ्कु? ए लङ्कु साइडमा रहेछ होइन। ल खुसी लाग्यो, भरतपुरकै भाइहरू रहेछन्, एउटै टेबलमा बसेर ब्रेकफास्ट खाछौँ। फाइनली मेरो बाइकको बिल बुक आयो, यी फोटोसहित। Thank you नानी है त, बाबु thank you. ल अब साइकलिङ गरेर नारायणघाटतिर लम्कने अब। बाफ्रे, मेन बाटो हुँदै टाढी आएको होइन, अब फर्किँदैछु। यो ठुल्ठुलो ट्रकहरू बसहरूले कस्तो हेप्ने के यो साइकललाई, यसरी हिँडेछु होइन, अनि पछाडिबाट त्यो ट्रक ठुलो बसहरूले हर्न बजाएको बजाइ आफ्नैमा हिँडे नि हुन्छ नि, हामी त तल झर्नै पर्ने के यस्तो खन्द्रेङ खन्द्रेङ बाटो, यस्तो हेप्ने भाइ यस साइकललाई यस्तोहरूले हेप्ने के, अनि हामी त तल झर्नु पर्ने, यस्तो दिमाग खराब। यस्तो पिचमा हिँड्यो अनि पछाडिबाट ठुलो गाडी आएर हर्न बजाउँछ है, अनि हर्न बजाएर आएपछि त हामी त अफ रोड झरिहाल्नु पर्ने के। अब यस्तो छ, पछाडिबाट हर्न बजाएपछि त हामी त तल झरिहाल्नु पर्ने, यस्तोमा अफ रोडमा हिँड्नुपर्ने। साइकललाई त यस्तो हेप्दो रहेछ साथी हो होइन। अनि घुम्दै घुम्दै आउँदा चाहिँ यहाँ सम्धिनीसँग भेट भइयो होइन, रुकमान बाबुको मम्मी, मेरो रूपा बिन्दासको सम्धिनी है।
अबै हाम्रो देश त के देख्नु होला। अब मेरो पनि सम्झिनी।
सम्धिनी, म चाहिँ ठुलो सम्धिनी परेँ होइन।
अँ
अनि यहाँ बाबु चाहिँ ठ्याक्कै भेट भइएछ है बाबु।
ल ल लासो फ्याफुला टासी दिले।
ल ल ल ल ल ल।
बसौँ कि म
जाने गयो भयो।
आज त एक्सर्साइज गर्ने साइक्लिङ गरेर आएको छु, पछि पछि आउँला नि त।
के खाने हो र?
है।
अब त्यसो
अब सिधै जाने हो कि, मेरो त थुप्रै काम छ, सबैलाई भेट्दै भेट्दै।
त्यो झुलुक्क पसेर।
झुलुक्क बसेर आएको।
ल।
ल ल ल ल है त।
खाम भन्दा अब त्यस्तै भयो।
होइन, यस्तो पनि रहेछ त बा। ए, मैले त त्यो झोलामा चेन लगाएन भाइ।
चेन लगाइदिनु।
अँ, यामा, यो तपाईँले लगाएको हो?
यहाँबाट यस्तो पुरै सुनै सुन फलेको।
हेर त, कहिले काट्ने हो फेरि यो? यामा, कति मजाको धान।
यहाँबाट पुरै जान्छ।
हेर्नु त, कहाँ कहाँ कहाँसम्म लाछौ, कहाँसम्म आफूले चाहिँ?
त्यो डिलबाट यस्तो सर्लक्क यहाँदेखि यहाँसम्म हो।
तपाईँले लगाएको यामा नि, हेर्नु त। तर यो कस्तो मजाको नढलेको के होचो रहेछ है यो। अब कहिले हो काट्ने?
पानी बढी भयो, 4-5 दिन लाग्छ।
ए बाफ्रे, यस्तो खेती गरेर रहेछन् र पो त।
अझ
आज चाहिँ भरतपुर इलाका घुम्ने क्रममा चाहिँ सम्धिनीलाई भेट्न आएको। हेर्नु न सम्धिनीको धानबारी त।
देखाउ त।
कति धेर हो काट्ने बेला।
लपक्कै छ धान झुलेर, पुरा झुलेर लपक्कै भएको छ।
धान काट्ने बेला भएछ। पहिला पहिला मैले पनि धान काटेको छु सम्धिनी है।
हजुर हजुर।
तपाईँको धान काट्ने बेला चाहिँ मलाई बोलाउनुहोस् है।
हस्, म बोलाइहाल्छु नि, 4-5 दिन लाग्छ।
अरू खेताला चाहिन्न कि, दुईजना सम्धिनी भएपछि पुगिहाल्यो, हँ?
पैँचो लाउनु पर्यो। पैँचो लगाउनु पर्यो।
पैँचो लाउने।
3 बिघा छ भने त सम्झिने दुईजनाहरू भ्याउन पर्यो त।
ल, हामी चाहिँ अब धान काट्ने हो सम्धिनी, दुईजना सम्धिनी।
रमाइलो गर्नुपर्छ।
हँ?
हुन्छ नि।
अनि नाच्दै धान काट्दै गर्ने है सम्धिनी। ल नाच्नु, कसरी नाच्ने?
यसरी नाच्ने हो, काट्ने यसरी अनि नाच्ने यसरी यसरी।
ल ल ल, वाउ। साथीहरू, बिहान 8:30 बजे घरबाट निस्किएको, अहिले 2 बज्यो। टाढी हुँदै भरतपुर शरदपुर हुँदै अनि आइयो। कुमारी बहिनीको घरमा चाहिँ बनाना खाइयो दुईवटा। अनि त्यताबाट शरदपुरतिर जान्छु भनेको त बाटो बिराइएछ र हाकिम चोक निस्किएछ। अनि मेरो पालो सिधै आएँ। आजको मेरो साइक्लिङ डे चाहिँ दामी भयो। आजको वान डे भ्लग चाहिँ यही अन्त गर्दै हजुरहरू सबैसँग बिदा चाहन्छु है त। बाई बाई, फेरि अर्को भ्लगमा उपस्थित हुनेछु।